फेरि पनि एकदमै welcome र स्वागत छ रन्जित दादा च्यानलमा। मैले आज त केकको विषयमा भिडियो बनाउनु लाग्यो भने यो टपिक छ नि, यो तुलसाको टपिक चाहिँ हो। यो पनि तुलसा भरत फेरि यो काण्ड दोहोरेछ क्या यिनीहरूको यो भइरहेको हुन्छ यो काण्ड। मैले कति सम्झाएँ कि त्यो तुलसा बहिनीलाई पनि हेर बहिनी, तिम्रो आफ्नै कारखाना के अरे पसल छ मोतीको चलाउ भन्दा तिमी अब भने नमानि भने नसुनी, तिमी यो टपिक्समा नआऊ क्या, तिमी यो चाहिने नचाहिने टपिक्समा आएर आफ्नो नाम बेइज्जत गरेर के गर्नु? कहिले हाम्रो एलिजा आइजलाई सब गाली गरिरहेको छौ तिमी होइन, मैले कति सपोर्ट गर्छ भाइलाई र बुहारीलाई तिमीलाई थाहा होला, किनभने म राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गर्नु तयार छु यो रन्जित दादा। किन भनेदेखिको है फुलको आँखामा फुलै संसार, उनीहरूले कति राम्रो काम पनि गरेको छ एलिजा आइजले, हो कि? उनीहरूले चाहिँ टिकटकर मात्रै भएर सपोर्ट गरे, उनीहरूले कति भनौँ न सपोर्ट गरेको छ, अरूहरूलाई खान नपाउलाई खानु दिएको छ, कति ठाउँमा स्कुलमा गएर ब्याग बाँडेको छ, कसै टिकटकरले बाँडेको छ, कोही टिकटकरले त्यस्तो काम गरेको छ? साहबलाई पैसा कमाउनु, त्यो पैसा त कमाउनु तर उनीहरूले सहयोग पनि गरेको छ नि त। तर उसलाई कति गाली गरे, हाम्रो के अरे अहिले बुहारी नानीलाई एलिजालाई कति गाली गरे, त्यो तुलसाले भयो, त्यो रमेशले भयो, जे पाइ त्यही डिभोर्स गरेको छ यहाँ त्यहाँ भनेर। यिनीहरू भनेको मिडियामा भाइरल हुने आउने अरू केही पनि होइन। र म के भन्न चाहन्छु भने तिमीहरूले वार्ता गर्ने हो, मिलाउनु भयो भने तिमीहरूले भिडियो राख्ने होइन क्या, तिमीहरूले जाने भेट्ने, ल बहिनी यस्तो नगर, नानी यस्तो नगर, तिमीले हाम्रो कुरा नकाटु, मिडियामा सबले देख्छ सोध्छ, हाम्रो बेइज्जत हुन्छ, हाम्रो एउटा इज्जतदार व्यक्ति हो, इज्जत भएको व्यक्ति हो, हाम्रो पसल चाहिँ यताउति भन्नु पऱ्यो नि त, केही भन्ने होइन, खालि चाहिने नचाहिने कुरा गरेको छ, बोलेको छ, अनि उति लाज लाग्दैन यार, लाज एउटा लाज सरम पनि हुन्छ नि मान्छेमा, छँदैन छैन क्या। न तुलसामा छ न यो अहिले यो भरतको बुढीसम्म छ, न यो भरतसम्म छ। यो यिनीहरू चाहिँ मिडियामा आएर ड्रामाबाज गर्ने, भ्युज कमाउने, खास गरेर मिडिया हुन्छ, मेरो बुढाले मलाई डिभोर्स गरेको छ भन्छ, कहिले बुढाले चाहिँ डिभोर्स गर्छ भन्छ, बुढीले छैन भन्छ। के हो यो तिमीहरूको पारा, हाँ? मलाई अचम्म लाग्छ। तर म त के भन्छु साथीहरू होइन, तपाईँहरूलाई थाहा छ मेरो दुईवटा च्यानल छ, एउटा तथ्य सत्य रिपोर्टर, एउटा रन्जित दादा। तथ्य सत्य रिपोर्टर मात्रै मैले चाहिँ भनौँ न नेताहरूको बारेमा भिडियो बनाएर राख्छु, तपाईँले हेर्नु सक्नुहुन्छ। अहिले त म एउटा भनौँ न तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ, अहिले एउटा म मिडिया पनि हो, मिडिया कार्य पनि हो म चाहिँ, मेरो हाम्रो च्यानल पनि छ अहिले होइन, के अरे नेपाल जनखबर, त्यसमा पनि मैले चाहिँ भिडियो राख्छु, तपाईँले हेर्नु सक्नुहुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने यस्तरी आफ्नो पर्सनल कुरा चाहिँ युट्युबमा आएर बोल्ने हेर्ने होइन क्या, अलिकति बुझ न हो बहिनी तुलसा, बुझ, भरतको बुढी तिमीहरू बुझ। अनि अर्को के के छ नि, अर्को यो मेन भनेको चाहिँ मलाई चाहिँ रमेश बस्नेत पनि अलिकति मान्छे ठिक नलागेको हो क्या, यो एक नम्बरमा ठिक नलागेको। किन भनेदेखि हाम्रो एलिजा बुहारीलाई जे पाइ त्यही भनेर एउटा पर्सनल भएको मान्छेलाई चाहिँ भएको मान्छेलाई, राम्रो मान्छेलाई, व्यक्तिलाई जे पाइ त्यही गरेर जुन किसिमले भन्यो बोल्यो नि, त्यो चाहिँ मलाई अलिकति मन परेन क्या, त्यही नमन पऱ्यो, त्यही मैले चाहिँ भनेर त मैले चाहिँ भिडियो बनाएको। र यो नानी ठकुरलाई के भन्न चाहन्छु भने नि, हेर्नुहोस् तपाईँलाई हेर्ने भनेको तपाईँको छोरा बाहेक कोही लास्टमा विकल्प छैन। तपाईँलाई अहिले छोराको बारेमा छोरासँग तपाईँको बोलचाल छैन भनेर छोराको बारेमा तपाईँलाई कसैले उचाल्यो भनेर तपाईँ उचाल्ने त्यस्तो खालको नगर्ने होला। आफ्नो छोरालाई मुद्दा पनि हाल्यो तपाईँले, तर लास्टमा मिलिहाल्यो, आफ्नो छोरालाई मुद्दा हाल्ने यताउति पछि हेर्ने त तपाईँलाई त्यही छोरा हो नि त होइन, त्यही छोरा हो कि होइन। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु तपाईँहरूलाई पनि भन्न चाहन्छु, नानी ठकुरलाई के भन्न चाहन्छु भने त्यस्तो आफ्नो छोराको विपरीत नजाने होला। बरु तपाईँलाई मिडियामा आउनुमा गएर भेट्ने, नारायण थानमा घर छ छोराको, तपाईँलाई थाहा नै छ, त्यहाँ गएर भेट्ने, बाबु तिमीले मलाई यस्तो किन भन्यो, म तिम्रो मम्मी हो यताउति भन्ने, मिलेर बस्नु खोज्ने। मम्मीले भने एउटा मिलाउने हो क्या, मम्मी मेरो धरती माता हो। अनि मम्मीले नै आफ्नै सन्तानको बारेमा कुरा काट्ने, आफ्नै जसले चाहिँ आफ्नो सन्तानको कुरा काटेर त्यसलाई सपोर्ट गर्ने, वाह वाह भन्ने, ताली बजाउने, यस्तो पाराले चाहिँ अलिकति कुनै आमाले पनि यस्तो गर्दैन नि त। जस्तै अहिले नानु सिंह ठकुरले जुन किसिमको गरिरहेको छ, जो जो बोलिरहेको छ त्यसलाई मुद्दा हाल्ने, यस्तो किसिमले अलिकति यो भएन क्या। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि नानु ठकुरलाई अरूलाई पनि यो कुरा काट्दैमा जसले जति कुरा काटे पनि भाइबहिनीको उन्नति त्यत्तिकै हुँदै जान्छ, जसले चाहिँ जसको कुरा काट्छ नि हो त्यो मान्छे उन्नति प्रगति हुँदै जान्छ अरे क्या। जस्तै हाम्रो भाइबहिनी उन्नति प्रगति, अब गरिब महिना आएको छ, गरिब महिनाको बबाल बबाल आर्टिकल पनि आएको छ, किनिदिनु होला। एलिजा र आयुषको एकदम मेहनत गरेर उनीहरू चाहिँ एउटा चाहिँ बच्चोहरू चाहिँ यहाँसम्म स्थानसम्म आएको छ र पुगेको छ। यसमा चाहिँ धेरै धेरै जनताहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद गर्छु। हाम्रो एलिजा आयुषलाई धेरै सपोर्ट गर्नुभयो र टिकटकमा धेरै सपोर्ट गर्नुभयो। उनीहरूको तपाईँले लुगा किनिदिन्छ, उनीहरूलाई एउटा आमाले गरेको जस्तो माया गरेको छ, बुवाले गरेको जस्तो माया गरेको छ, त्यसमा त धेरै धेरै सम्मान गर्छु म सबैजनालाई। जो जसले आयुष एलिजालाई सपोर्ट गर्छ म त्यसलाई धेरै धेरै सम्मान गर्छु। र के भन्नु चाहन्छु भनेदेखि म चाहिँ यो जुन किसिमले अहिले चाहिँ हाम्रो भाइ बहिनीलाई गाली गर्ने, आमाको नाममा चाहिँ बुहारी पाएर चाहिँ आमालाई हेला गरे, यो जुन किसिमको पहिलाको यो भइरहेको छ नि, भनिरहेको छ नि, यो गलत हो क्या। आयुषले आफ्नो आमालाई कहिले पनि हेला गरेको पनि छैन, गाली गरेको पनि छैन। यो सबै आमाको मात्रै कुरा सुन्नुभयो तपाईँले। आयुषले त मतलबै छैन नि, आमा आयो भने आफ्नो आमालाई स्वीकारिहाल्छ नि, आयुषले राख्दैन त यार। आफ्नो आमा हो, जति गाली गरे पनि धरती आमा हो, जन्मने आमा हो त। आज आमाले नगरेको भए त्यो स्थानमा आयुष पुग्दैन। आमाले पढाए लेखाए, तर आमाले अलिकति के गल्ती गर्यो भने मिडियामा आएर जे पाइ त्यही बोल्ने होइन नि त। आमाले मिडियामा आएर बोल्ने होइन क्या। आमाले भनेको चाहिँ घरमै गएर भेट्ने हो, बोल्ने हो, मिलाउनु हो त। आफ्नो छोराको उन्नति प्रगति गरेर जल्ने होइन त। आफ्नो छोराले चाहिँ मान्छेले आफ्नो छोराले गल्ती गरे त लुकाउँछ भने तपाईँ चाहिँ आफ्नो छोरा बुहारीले केही गरेको छैन त्यही पनि आफ्नो छोरा बारेको कुरा गर्ने मिडियामा त्यस्तो कहिले पनि नगर्नु होला। आफ्नो घरमा आफैले आगो बाल्ने काम नगर्ने होला भन्न चाहन्छु म चाहिँ। सबैजनाको घरमा पनि लखा पर्छ नि, कहिले पनि मिडियामा नदेखाउनु होला। तपाईँको घर भनेको तपाईँले घरको भनेको घरमै मिलाउनु हो क्या। सोसियल मिडियामा के तमासा देखाएर गरेर तपाईँले केही पाउनु नै होइन, केही गर्ने नै होइन साथीहरू। त्यसको लागि चाहिँ मेरो च्यानल हेर्नुको लागि चाहिँ रन्जित दादा च्यानल सब तपाईँले हेर्नु सक्नुहुन्छ र तथ्य सत्य रिपोर्ट पनि छ। त्यो नेताहरूको बारेमा के के विषयमा म चाहिँ इन्टरभ्यू दिएर भिडियो बनाउँछु। मेरो च्यानल पनि छ, हाम्रो एउटा संस्था छ जनखबर भन्ने त्यो मिडिया छ, त्यसमा तपाईँले हेर्नु सक्नुहुन्छ। जनखबर मिडिया भन्नेमा तपाईँले हेर्नु सक्नुहुन्छ साथी। भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।